यतिखेर हाम्रो बिचमा सरोज पुडासैनी मौसमविद। सरोजी,
हजुर धन्यवाद।
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर सर धन्यवाद, नमस्ते।
अहिले मौसमको अवस्था के छ देशभरि मलाई बताउनुहोस्।
यतिखेर चाहिँ अब विशेष गरेर यो गण्डकी प्रदेश र बागमती प्रदेशको पहाडी र उच्च पहाडी भागमा चाहिँ हल्का वर्षा र हिमपात भइरहेको अवस्था छ। अरू बाँकी भूभागमा चाहिँ मौसम साधारणतया बदलीको अवस्था रहेको छ।
त्यसो भए कहाँ कहाँ चाहिँ मौसम बदलीको सम्भावना छ?
अब विशेष गरेर जल तथा मौसम विज्ञान विभागले चाहिँ हिजो यो बङ्गालको खाडीमा विकसित भएको यो मोन्था नामको चाहिँ चक्रपातको प्रभाव चाहिँ नेपालमा पनि विशेष गरेर भोलिबाट चाहिँ रहने देखाएर हामीले प्रेस विज्ञप्ति पनि जारी गरेका थियौँ। अब त्यो चाहिँ हिजो गैराती नै हाम्रो आकलन अनुसार नै यो भारतको आन्ध्र प्रदेशको तटीय क्षेत्रमा चाहिँ ल्यान्डफल भइसकेको अवस्था छ। विशेष गरेर त्यो बिस्तारै यो उत्तर पश्चिम भूभागतिर चाहिँ सर्दै आइरहेको अवस्था चाहिँ अहिलेसम्मको पूर्वानुमानमा देखिएको छ। अब त्यसले चाहिँ यो नेपाल नजिकसम्म आउँदा चाहिँ केही रूपमा अलिक कमजोर हुने र यो न्यून चापीय प्रणालीको रूपमा विकसित हुने र त्यसको प्रभावले चाहिँ यो मौसममा चाहिँ विशेष गरेर बागमती, मधेस र कोशी प्रदेशमा चाहिँ यसले बढी प्रभाव गर्ने चाहिँ देखाएको छ।
त्यसो भए मधेस प्रदेशमा कोशीमा र बागमतीमा वर्षा हुन्छ।
हजुर, ती ठाउँका चाहिँ धेरै स्थानहरूमा मध्यम वर्षा हुन्छ र विशेष गरेर एक दुई स्थानमा चाहिँ भारी वर्षा पनि हुने आकलन चाहिँ अहिलेसम्मको पूर्वानुमानलाई हेर्दा देखाएको छ।
सरोजी, बेमौसमी वर्षाले देशभरि नै जनजीवन अस्तव्यस्त हुन थाल्यो भन्छन् मान्छेहरू, होइन?
हजुर,
हिमपातले पर्यटकहरू आपतमा छन्, किसानहरू पनि चिन्तित छन्। अब के गर्ने त?
अब यस्तो छ, अब मौसम, अब यस्तो खालको मौसमी प्रक्रियाहरू चाहिँ आइराख्ने अहिलेको पछिल्लो समयमा चाहिँ विभिन्न मौसमी घटनाहरू पछिल्लो दशकमा यो बेमौसमी घटनाहरू देखिरहेको अवस्था पनि छ। अब मौसमी अवस्थालाई चाहिँ विशेष गरेर यो पर्यटक लगायत सबै कृषक सबैले चाहिँ यो कस्तो खालको पूर्वानुमान छ, म जल तथा मौसम विज्ञान विभाग कुनै पनि आधिकारिक निकायबाट जारी भएको पूर्वानुमानलाई चाहिँ लिएर चाहिँ आफूले बल्ल आफ्नो कामहरू, कर्तव्यहरू वा कुनै पनि योजनाहरू चाहिँ बनाउन हुन चाहिँ म अनुरोध पनि गर्दछु।
होइन, समस्याको कुरा गर्दाखेरि हाम्रो देशमा छ नि पछिल्लो समय वर्षा हुन थालेको छ, होइन?
हजुर
अब असार साउनमा पानी पर्दैन, भदौ असोजमा कार्तिकमा पानी पर्छ।
हजुर,
यसको कारण के हो?
अब ठ्याक्कै कारणै यो मौसम सम्बन्धी अब जलवायु क्षेत्रमै काम गर्ने भएको कारणले गर्दाखेरि ठ्याक्कै यसको कारणै यही हो भनेर चाहिँ थप अध्ययन अनुसन्धान गर्न बाँकी नै छ। अब हामीहरूले चाहिँ अहिलेको पछिल्लो समयमा चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि यस्तो खालको बेमौसमी घटनाहरू आइरहेको भनेर पनि भन्ने गरिन्छ। यद्यपि अझ पनि पर्याप्त मात्रामा अध्ययन अनुसन्धान नगरिकन चाहिँ यही कारणले हो भनेर चाहिँ हामीले ठ्याक्कै भन्ने सक्ने अवस्थामा चाहिँ अहिले छैनौँ। अझ पनि यस्तो खालको यो किन यस्तो भइरहेको छ नेपालमै, विशेष गरेर पछिल्लो दशकमा चाहिँ असोज पछाडि र असोजमा चाहिँ एकदमै बढी एक्सट्रिम वेदर इभेन्टहरू भइरहेको छ। अघिल्लो साल अब 2021 देखि नै त्यस्तो खालको मौसमी गतिविधिहरू चाहिँ देखिएको छ। अब चाहिँ यो यही कारणले भएको हो भन्नेमा चाहिँ थप अध्ययन अनुसन्धान चाहिँ गर्न बाँकी नै छ।
जस्तो मुस्ताङको जनताले मलाई अहिले भर्खरै म्यासेज पठाए, त्यहाँको स्थानीय बासिन्दाले, स्याउ खेतीमा ठुलो क्षति भयो भनेका छन् उनीहरूले।
हजुर हजुर हजुर,
त्यहाँ क्षति छ?
यस्तो अब अहिले चाहिँ यो अहिलेको अवस्थालाई हेर्दाखेरि थोरै यो कार्तिक केही महिनामा नै अलि ठुलै खालको भारी हिमपात मुस्ताङमा भएको छ। मुस्ताङ आसपासका जिल्लाहरू विशेष गरेर मनाङ, मुस्ताङ, डोल्पा, गोर्खा लगायतका जिल्लाहरूमा चाहिँ भारी खालको हिमपात भएको छ। अब त्यो चाहिँ एक्सपेक्टेसनभन्दा बढी अब भनौँ न अलि भएको कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ विशेष गरेर ती खेतीहरूमा चाहिँ प्रभाव परेको हो।
त्यसो भए विभिन्न ठाउँमा अहिले वर्षाले गर्दाखेरि समस्याहरू आयो,
हजुर, अझ पनि यो
किसानहरूलाई पनि समस्या छ।
किसानहरूलाई पनि अब विशेष गरेर वर्षाहरू हुन्छ, पूर्वानुमान त जारी भइरहेको थियो। कतिपय ठाउँमा चाहिँ अब सूचना ठ्याक्कै नपाएको कारणले गर्दाखेरि पनि कतिपय ठाउँहरूमा चाहिँ अब यो धानहरू काटिसक्नु भएर धानहरू भिजेको पनि अवस्थाहरू पनि अलिअलि समाचारहरूमा सुनिएको छ। अब यदि त्यो गरिसक्नु भएको छ भने पनि आजको दिनमा चाहिँ, आज बुधबारको दिन छ, आज चाहिँ अलिकति कम वर्षाहरू हुने, विशेष गरेर गण्डकी, बागमती र कोशीको पहाडी भूभागको एक दुई स्थानमा मात्र वर्षाको सम्भावना भएर आज चाहिँ उहाँहरूले थोरै रूपमा काटिसक्नुभयो भने पनि त्यसलाई अब छोपेर हुन्छ कि केही गरेर हुन्छ, अलिकति सुरक्षित ठाउँमा राख्न सक्नुहुन्छ। अब भोलिबाट चाहिँ विशेष गरेर वर्षाका गतिविधिहरू अलि बढ्ने भएको कारणले गर्दाखेरि झन् बढी क्षतिहरू पुग्ने सम्भावना भएको कारणले गर्दाखेरि भोलिबाट चाहिँ उहाँहरूले आज नै ती कामहरू चाहिँ गर्न सक्नुहुन्छ।
सरोजजी, जस्तो मुक्तिनाथमा पनि समस्या आयो अरे, 1.5 मिटर हिउँ छ अरे त्यहाँ, फिट क्या
हजुर हजुर
हिउँ पर्न थाल्यो है अहिले।
हजुर।
अब हिउँपातले समस्या निम्त्याउँछ निम्त्याउँदैन?
अब यस्तो छ, अब पनि यो प्रणाली चाहिँ अलि स्ट्रङै खालको भएको कारणले गर्दाखेरि अब पनि विशेष गरेर मैले भने यो गण्डकीदेखि पूर्वी भूभागमा चाहिँ वर्षा हिमपातहरू हुने सम्भावना राम्रो छ।
वर्षा हिमपात हुने सम्भावना राम्रो छ।
हजुर, अब तल्लो भूभागमा वर्षा, हजुर हजुर हजुर।
भोलिबाट पानी पर्न सक्छ, अझै योभन्दा ठुलो पानी पर्न सक्छ।
अब विशेष गरेर यो कुनै ठाउँहरूमा भारी वर्षा अनि हिमपाती हुने पनि सम्भावना छ।
त्यसो भए सबैजना सचेत रहनु पर्यो, अब
हजुर, सबैजना सचेत रहनु पर्यो। अब मौसम सम्बन्धी, हजुर, मौसम सम्बन्धी जानकारी लिएर मात्र आफ्नो कार्यहरू गर्नु पनि पर्यो।
सावधानी अपनाउनु पर्यो। जानकारी कतिको लिन थालेका छन् जनताले अहिले? सचेत छन् जनता?
जनता समग्र एकदमै धेरै सचेत हुनुहुन्छ, एकदमै धेरै फोन गर्नुहुन्छ हामीलाई। अनि हजुरहरू जस्तो यसो मिडियाकर्मीहरूले पनि एकदमै धेरै सूचनाहरू, एकदम आधिकारिक सूचनाहरू अहिले प्रवाह पनि गरिराख्नु भएको छ, एकदम सचेत हुनुहुन्छ।
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि कति दिनसम्म चाहिँ यो सक्रिय हुन्छ मौसम?
हाम्रो यो प्रेस विज्ञप्तिलाई हेर्दाखेरि चाहिँ यो शनिबारको बिहानबाट चाहिँ यो क्रमिक रूपमा सुधार हुँदै जान्छ। शनिबारबाट चाहिँ मौसममा सुधार हुने देखिन्छ।
शनिबारसम्म चाहिँ मौसम यथावत रहन्छ।
हजुर, शनिबारसम्म चाहिँ यो विशेष गरेर यो मोन्था चक्रवातको प्रभाव चाहिँ नेपालमा पनि रहन्छ र मैले अघि नै भने अनुसारै ती प्रदेशहरूमा चाहिँ सतर्कता पनि अपनाउनु पर्ने चाहिँ हुन्छ।
Thank you so much Saroj Purasainiji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।